जिन्स प्यान्टमा यो सानो पकेट किन हुने गर्दछ? र आज तपाईँले एउटा यस्तो ग्यारेजको बारेमा थाहा पाउनुहुनेछ जहाँ गाडीहरूलाई नभएर मानिसहरूलाई रिपेयर गरिने गरिन्छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। फ्याक्ट नम्बर 1, तपाईँलाई थाहा नै होला कि रुख बिरुवाले अक्सिजन दिने गर्दछन्, तर के तपाईँले कहिले त्यसलाई आफ्नो आँखाले देख्नुभएको छ? देख्नुभएको छैन भने हेर्नुहोस्। जब एउटा लिफलाई काटेर त्यसलाई पानीमा हालेर माइक्रोस्कोपबाट हेरिन्छ तब अक्सिजन बबल्स केही यस्तो तरिकाले निक्लेको देखिने गरिन्छ। फ्याक्ट नम्बर 2, ग्यारेजमा गाडीहरू बनेको त तपाईँले धेरैचोटि देख्नुभएको होला, तर के तपाईँलाई थाहा छ कि थाइल्यान्डमा एउटा यस्तो ग्यारेज पनि रहेको छ जहाँ गाडीहरूलाई होइन मानिसहरूलाई नै ठिक गरिने गरिन्छ। मतलब आफै हेर्नुहोस् कि त्यो ग्यारेजमा कसरी मानिसलाई हतौडाले ठोकेर तिनीहरूको दुखाइलाई ठिक गरिने गरिन्छ। फ्याक्ट नम्बर 3, तपाईँले जिन्स प्यान्टमा सानो पकेटलाई त देख्नुभएकै होला, तर यो किन हुने गर्दछ त? वास्तवमा पहिला जिन्स प्यान्टको आविष्कार मजदुरहरूको लागि भएको थियो र त्यतिखेर पकेट वाचको चलन हुने गर्दथ्यो र जब मजदुरहरूले त्यो पकेट वाचलाई आफ्नो ठुलो पकेटमा राख्ने गर्दथे तब तिनीहरू काम गर्दा त्यो वाच भाँचिने गर्दथ्यो र यही प्रब्लमबाट बच्नको लागि जिन्स प्यान्टमा यो सानो पकेटलाई बनाउन थालियो।